हेलो साथीहरू, तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ हामी यो भक्तपुर भनेको लाइफमै आएको थियौँ न, पहिलोचोटि यो सोधी सोधी गाडी चढेर आयौँ। अनि कमल विनायकमा उत्रेर हामी चाहिँ बसिरहेको छौँ। अनि छोरी ज्वाइँको लिन आउनुहुन्छ होला, वेटिङमा छौँ। अनि अब तपाईँहरूसँग यो चाहिँ मैले सुरुवात गरेको, अब यहाँदेखि उता के के हुँदै जान्छ अनि एकछिनमा जे हुन्छ देखाउँछु। हेर्नु साथीहरू, मेरो छोरी ज्वाइँहरू चाहिँ आइपुग्नु भयो अनि हामी पनि सँगै फेरि झर्दैछौँ। हेलो साथीहरू, अब हामी चाहिँ नेवारी टोलमा घुमिरहेको छौँ है, मजा लागिरहेछ। के केहरू के के हुँदो रहेछ यहाँनिर, अनि त्यस्तै हो घुमिरहेको छौँ। नेवारहरूको ऊ अरे नि त यति बेला। सो के केहरू पनि यसरी गरेर हिँडिरहेको छ। हामी चाहिँ के हो यहाँ भक्तपुर त हामी त नौलो हो, कहिले थाहा छैन। सो यस्तो यो घरहरू पनि सबै एन्टिक के, कस्तो मजाको हेर्नु नि। लु हेर्नु साथीहरू, अब यहाँ पसलहरू नि यस्तो यस्तो सबै हेर्नु न, यहाँ के के भइरहेको रहेछ। अब यहाँ घुमी घुमाई नानीहरू जाँदैछ, म पनि हिँडिरहेको। के हो यहाँ चाहिँ स्कुल हो कि के हो होला, यहाँ स्कुल होला। खाजा खाएर निस्क्यौँ, नेवारी खाना टन्नै खाएर सब कुरो खाएर आइयो। अब भिडियो फोटो खिच्दैछ, म चाहिँ माथि पनि। त्यहाँ हेर्नु न, म माथिबाट खिचेको कि कस्तो राम्रो हो के रे यो चाहिँ भक्तपुर
दरबार स्क्वायर।
भक्तपुर दरबार स्क्वायर अरे। तर आफूलाई त पहिलोचोटि, म त भक्तपुर भनेको त पहिलोचोटि आएको क्या, त्यही भएर हेर्नु न चारतिर मान्छेहरू यस्तो। आज म यहाँ माथि चढेको हेर्नु साथीहरू, यहाँ माथि चढेको अनि यहाँनिर यतातिर खिचिरहेको। यहाँ हेर्नु न यस्तो यस्तो यस्तोहरू छ। यहाँ पुरै घुम्नु पर्ला है। ल ल कस्तो राम्रो हेर्नु त यहाँ यस्तो, यो एकदम पुरानो चिजको होला है, यो कति कति वर्षको, कस्तो राम्रो एन्टिक हो यो सबै ऊहरूले भनेको। यो त यो खैरीहरूको लागि नि ट्रेडिसनल है, कति राम्रो, कस्तो राम्रो राम्रो। अनि यो चारपानको घुम्ने भनेर क्या हामी चाहिँ यहाँ घुमिरहेको, कस्तो राम्रो। यहाँ हेर्नु न, यहाँ कस्तो यो कस्तो काठै काठको कस्तो बलियो, पहिलाको काठको न किराले खान्छ न क्या भएको छ, केही भएको छैन, कस्तो राम्रो, कस्तो राम्रो राम्रो। चारतिर पनि वरिपरि पनि यस्तो छ डल्लै, कस्तो राम्रो क्या, मजा लाग्यो। उतापट्टि कस्तो काठै काठ फुटेको पुरानो पुरानो यो चाहिँ सबैजना मान्छेहरू पनि हिँडिरहेको, हामी पनि मान्छेहरू बसिरहेको छौँ। यो काठको चाहिँ मलाई अनौठो लाग्यो, कस्तो राम्रो, न किराले खाएको छ है, केही नभएको, कति राम्रो के, किराले पनि नखाएको। प्लिज उता चाहिँ अब नजाऊ। हालेलुया। ल उता फर्काएर अनि म चाहिँ यतातिर हेर्दै आउने। यो काठको यस्तोमा यो जेस पहिलोचोटि घुम्नु आउनु पाइयो, खुसी लाग्यो। त्यहाँ चाहिँ स्कुल हो कि के हो है, अनि त्यो भइरहेको छ आइरहेछ। हामी चाहिँ त्यहाँ गएर खाजा खायौँ अनि रमाइलो। भक्तपुर त म पहिलोचोटि नै आएको हो, अनि त्यस्तै छ दरबार, कस्तो राम्रो समुद्र है उतारी। पक्कै त्यो चाहिँ स्कुलै होला, त्यही भएर यहाँनिर पुरानो ठाउँ हो।
स्कुल हो।
आमा कति राम्रो, धेरै राम्रो, धेरै राम्रो। जे होस् पहिलोचोटि आएको मजा आयो आफूलाई, पहिलो फर्स्टचोटि नै आएको भक्तपुर, त्यही भएर आनन्द भइरहेछ। के हो यो काठ के न किराले खान्छ न है, कति राम्रो नि पहिला पहिलाको यस्तो।
यो त अब सब ट्रेडिसनल हो नि त है, सबैजनालाई या त खैरीहरूको हो नि त आकर्षण। हामी हाम्रै देशलाई घुम्नु पाएको छैन, खैरीलाई रमाइलो लागेको छ, हामी त होला देख्दैछौँ है। हेर न, जलेको जस्तो, जलेको जस्तो तर नजलेको जस्तो कति राम्रो के। यो त क्या क्या उयो होला नि है।
एकछिन एकछिन त्यस्तै फुल।
ल कस्तो राम्रो, कस्तो राम्रो। यहाँ पहिला यहाँ हेर न, यसको साँचो हेर न, साँचो के युनिक। पहिला कस्तो डर लागिरहेको छ मेरो बहिनीले बिस्तारै आउनु भन्छ, म बिस्तारै जान्छु। हाम्रो लागि त स्वर्ग गएको त टाढो लाग्ने कि आमा, अब हाम्रो लागि त सिधा आउनु पनि गाह्रो भइरहेछ हौ। आमा गाइजहरू म लड्छु है, डर लाग्यो। It's okay.
तपाईँ चाहिँ नि गुडिया जस्तो देखिरहेको छ क्या।
हेर्नु न एउटा मेरो के भन्छ, हेर्नु साथीहरू, यहाँ एउटा भाइ हुनुहुँदो रहेछ, म डराएको देखेर क्या आउनु पर्यो अरे। कस्तो हेल्पफुल मान्छे भाइहरू है। I'm so scaring. हो नि, हो नि, तपाईँ पनि युट्युबर हो, गरिहाल्नु मेरो सब्सक्राइब गरिहाल्नु।
युट्युबर हो म, युट्युबर नै हो।
यहाँ भाइले मलाई युट्युबर हो भन्दै हुनुहुन्छ,
तपाईँहरू पनि हो?
म नि भर्खर भर्खरको हो नि त।
गाइजहरू मलाई यहाँ
त्यो म नि भर्खर भर्खरको हो सुरुवात। अब लड्ला जस्तो लाग्यो, यहाँनिर त चस्मा ढल्काउन हौ, यहाँ आधा बाटोमा आएर त।
ल ल ढल्काउनु।
ल अब आफ्नो लागि त यहाँसम्म नै आउन सके मेरो आफ्नो लागि नै ग्रेटफुल फिल भइरहेछ है गाइजहरू मलाई त। अब हेर्नु न यहाँ कस्तो राम्रो एन्टिक, हाम्रै देशको उसलाई पनि हामीले त सम्प्रदायलाई पनि थाहा छैन नि त है। यस्तो ओहो कस्तो मजा लाग्यो, वाउ एकदमै राम्रो।
एकछिन, त्यो खिचिसक्यो।
लु हेर्नु साथीहरू, अब यहाँनिर चाहिँ के अरे यो भक्तपुरको दही नखाइ त अब अपुरो अरे नि त, त्यो भएर यहाँ खान थालेको, फेरि लिएको छौँ हामी चाहिँ, खाँदै खाँदै बाटोमा जानु पर्यो। ल साथीहरू, अघि पो हामी त नजानेर त्यहाँ पर फेरि अझै पनि नाम त बिर्सिहाल्यौँ, त्यसलाई पो दरबार स्क्वायर भन्दै हिँडेको यो अरे क्या, अब रियल दरबार स्क्वायर चाहिँ भक्तपुरको। अनि यहाँ त सबै घर पनि मन्दिर जस्तै देख्छ यो भक्तपुरमा, कुन हो कुन हो हेर्नु नि साथीहरू। यहाँनिर यी चेन रहेछ। अब यहाँबाट म चाहिँ यी प्रवेश गर्ने भएँ। हेर्नुहोस् काम मर्मत भइरहेको छ यहाँ सबै, यस्तो एन्टिक एन्टिक टाइपको हेर्नु नि सबै कुरो कस्तो राम्रो। अनि हामी चाहिँ आज पहिलोचोटि आएको, हाम्रो लागि त धेरै नै नौलो अनौठो एकदमै राम्रो लाग्यो। सो अनि साथीहरू मलाई चाहिँ थाहा छैन है, भक्तपुर पहिलोचोटि आएको। अनि मेरो ज्वाइँले भन्नुभएको यो चाहिँ भक्तपुरको गोल्डन गेट अरे। अनि त्यहाँनिर ज्वाइँ त छिरिपुग्नु होला, उता नानीसँग हुनुहुन्छ। अनि म चाहिँ यहाँ आएँ। यो धेरै राम्रो क्या, उयो बसन्तपुर चाहिँ म पुगेको। अनि बसन्तपुरमा जे छ त्यही नै यहाँ पनि देख्छ कि, म त कस्तो अचम्म लाग्यो कि एउटै क्या, एउटै कस्तो राम्रो। जे होस् एकदमै ट्रेडिसनल उयोहरू क्या, रमाइलो। त्यो भित्र पनि जानु त पाइन्छ होला। हेर्नु नि त्यहाँ मान्छेहरू पर फोटो खिचिरहेछ सबै। जे होस् बसन्तपुर पुगेको जस्तै लाग्ने, तर बसन्तपुरभन्दा अझ यो अलि ऊ जस्तो लाग्यो, धेरै ऊ जस्तो लाग्यो। हामी त यसलाई पुजेर ठुलो मानेर होइन कि यसको बारेमा अघि थाहा नपाएपछि के गर्नु र साथीहरू, हामी त अघि पान्ताले दरबारमा छिरेको रहेछु, थाहा नपाएर मैले चाहिँ त्यसलाई चाहिँ दरबार स्क्वायर भन्दै थिएँ। अनि ज्वाइँले पो अहिले भन्नुभयो त्यस्तो यो अरे होइन अरे। यहाँ बन्दै गरेको, यहाँ चाहिँ मर्मत गर्दै गरेको। अनि यस्तै हो। ए मान्छेहरू छिर्दो रहेछ, म पनि यो गोल्डन गेटबाट उता भित्र छिरेको क्या, यस्तो रहेछ। यो गोल्डन गेटबाट छिरेको म चाहिँ कस्तो राम्रो। उयो पाटनमा जे छ त्यही यहाँ पनि के त्यस्तै। ऊ त्यहाँभन्दा पनि उँभो खोइ कहाँ जान्छन् हौ, गएर आउँदैछन् मान्छेहरू। हामी चाहिँ त्यहाँ माथिसम्म चाहिँ नजाउँ होला भनेर म चाहिँ गएन। यहाँ हेर्नु न, यो अब के झ्याल हो कि के होला नि, हेर्नु पहिला गयो भने त कस्तो राम्रो एन्टिक क्या यस्तोहरू।
बनाइरहेको रहेछ सबै।
यो चाहिँ गोल्डन गेट भित्रबाट छिरेपछि क्या, यहाँ हेर्नु न यस्तो यस्तो छ।
त्यहाँबाट यति पुरै लिनु।
लिएँ त मैले यस्तै आएर चाहिँ कस्तो राम्रो आएको क्या यी। ओहो
त्यहाँ फोटो लिनु दिँदैन अरे।
यी यसरी हामी चाहिँ जाँदैछौँ, भिडियो फोटो लिनु दिँदैन अरे।
त्यही पनि यहाँबाट के के बनिरहेको रहेछ यता गएको छौँ। यस्तो खालको यो पाउँछ अरे। अनि त्यही भएर मैले यो बरफ पनि खान्न खान्न भन्दा पनि जब ज्वाइँले नखाने अरे उनीहरू दुईजना खानुपर्ने भएको कारणले खानु पर्यो। अनि म चाहिँ खाँदै खाँदै यहाँ फोटोहरू चाहिँ खिच्छु, कस्तो राम्रो रहेछ भनेर। थाहा छैन फेरि यहाँ कतैबाट भिडियो खिच्नुहुन्छ हुँदैन, हुँदैन भने हामीलाई कारवाही पनि नगर्नु होला। र थाहा छैन, यहाँ लेखेको पनि थिएन। अनि कस्तो राम्रो होइन, पहिला पहिलाको यो राजाहरूकोमा चाहिँ यो जिउँदै हुन्थ्यो अरे सर्पहरू भन्ने कुरा गर्दै हुनुहुन्छ ज्वाइँले, थाहा छैन। म त भक्तपुर पहिलोचोटि आएको गाइस, थाहा छैन है। नभएको कुरा त आफू के बताउने। हेर्नु न यहाँ पहिला पहिला राजाहरू पौडी खेल्ने, पानी थाप्ने, नुहाउने ठाउँ होला नि त्यो होइन। अनि यस्तो रहेछ, यस्तो एन्टिक ठाउँतिर घुम्नु पायो, राम्रो लाग्यो। बन्दै रहेछ यहाँनिर। अनि त्यो भएर यिनीहरू सर्पको यस्तो सर्प पहिला त जिउँदै हेरेर यसरी प्रोटेक्ट गरेर बसेको। अनि
तल जानु न, तल जानु, तल जानु न,
यहाँ के के को ढोका हेर्नु नि कस्तो राम्रो, पारी चाहिँ त्यस्तो छ।
तल जानु भनेको
जानुलाई डर लाग्यो नि त, कहाँबाट जानु। तिमी मलाई खिच ल, त्यो काट्नु छ, म जान्छु।
उता भयो।
मलाई के भरियो नखाने मान्छे, मान्छेले कहाँ खानु खानु कति देख्ला।
उहाँ तल झर्दै हुनुहुन्छ, हेर्नु है गाइजहरू।
तल झरेको झन्डै म लडेँ डल्लो परेको मान्छे यहाँ गाह्रो पऱ्यो। यहाँ के गरेको होला है ज्वाइँ, पहिला पानी नुहाउने के के जति गऱ्यो होला है। ल मैले नजानिकन राजा नुहाउने अरे भनेर एक्लै हिँडेर भनेर त ज्वाइँले त्यही भन्नु, मलाई थाहा छैन यहाँको स्टोरी।
अघि भनिसक्नु भएको छ,
तर राजाहरू नुहाउने होला यो भनेको अहिले चाहिँ फोहोर भएर यस्तो भइरहेको छ। त्यो बेला त सत्ययुग जस्तै हो, अब यो कलियुगमा के हुन्छ हुन्छ नि सबै। यता पनि के रहेछ रुखको मुनि, धेरै राम्रो गजब लाग्यो है साथीहरू। तपाईँहरूलाई पनि हामी देखाउनु खोजेको, हामी त आयौँ, तपाईँहरू आइहाल्नुहुन्छ अवश्य पनि। तर मैले चाहिँ पाटन चाहिँ हेरेको छुइनँ, बसन्तपुर आएँ त्यो, अनि यो के अरे भक्तपुरको चाहिँ मलाई सेम सेम जस्तो लाग्यो, तर यहाँको अलिक युनिक जस्तो छ रहेछ, अलिक यहाँको ऊ जस्तो लाग्यो।
हेर्नुहोस् त।
अस्ति नै छोरी आउँदाखेरि पाटनको त कपी गरेको भन्दै थियो, के होला अहिले आफू बसेको ठाउँ राम्रो भने होला भन्यो, तर अलिक रहेछ यहाँको होला जस्तो लाग्यो, राम्रो लाग्यो। ल हेर्नु गाइस, अब हामीलाई त यो टायल होइन त, त्यही पनि पहिला पहिला राजा महाराजाहरूले राज गर्दाखेरि उहाँहरूको यो हो नि त सम्झनाको लागि। अब अहिले मोडर्न टाइपमा त सबै फेर्दैछन्, ऊ सबै गरिरहेको छ होइन, तर पनि त्यो मुनिको चाहिँ एउटा अस्तित्व यहाँनिर टायल हेर्नुहोस्। ल गाइस, हामी चाहिँ यहाँ गोल्डन गेटबाट छिर्यौँ, अनि त्यसको भित्रको यो स्पेसहरू चाहिँ यस्तो रहेछ। अनि त्यसपछि त्यो भित्र चाहिँ फेरि हामीले है के के भन्नुहुन्छ हुन्छ उहाँहरू, अनि फेरि नयाँ नयाँ कुरा गर्नै पर्ने हुन्छ। अनि फेरि मेरो ज्वाइँले के भन्नु भने यसको बारेमा अघि थाहा थिएन, यो पचपन्ने झ्याल के जाति रे ढोका के जाति हो त्यो अरे थाहा छैन, त्यही पनि अब यो चाहिँ एकदमै राम्रो चिज हो, त्यही भएर मैले खिचिहालेँ। यी हेर्नुहोस् साथीहरू, हामी नेपालीहरू चाहिँ अरू अरू ड्रेसमा आफै नि त्यस्तो गर्छौँ। यहाँ हेर्नु चाइनिज कोरियन हो कि चाइनिज हो, पुरा साडी लाएर हिँडिरहेको छ, हेर्नु न साडी लाएर यसरी हिँडिरहेको छ। अनि हामीले चाहिँ हाम्रो बिर्सिसक्यौँ, तर उनीहरूले चाहिँ जोगाइदिइराखेको छ है। ए यहाँबाट यता फेरि म चाहिँ छिरेँ, अनि नानीहरू बहिनीहरू चाहिँ अगाडि गइसक्यो, म चाहिँ यहाँ पछाडि अलिअलि फोटोहरू लिँदै हिँडेको। अनि यहाँ त्यस्तै हो, यहाँ चराहरू उडेको कति रमाइलो भएको। पचपन्न झ्याल ढोका अरे, अनि त्यसको मुनि चाहिँ यो यस्तो नि। अनि कस्तो हो राम्रो सब मान्छेहरू वरिपरि हेर्नु न। अनि त्यसपछि पनि यो पचपन्न झ्याल ढोका अरे वरिपरि सबै हेर्नुहोस्। भिडियो बनाएको देखिन यसको कतिवटा खिचे खिचे, तर यसको स्टोरी बिना खिचेको हो नि त मैले। अहिले चाहिँ ज्वाइँले भन्दै हुनुहुन्छ पकौडा स्टाइलको कि के हो अरे भन्नुहुन्छ, जसुकै होस् म देखाइदिन्छु। तपाईँहरू कति आउनु भएको होला, हेर्नु भएको होला, सबै थाहा छँदैछ नि। त्यहाँ हेर्नु, जस हामीलाई चाहिँ रमाइलो लाग्यो है गाइस। त्यहाँ हेर्नु मेरो नातिको गाना सुन्नु, मेरो ज्वाइँले नाति बोकिरहेको छ, गीत गाएको छ अरे। मेरो नाति है यो, पहिलोचोटि मेरो नातिले गीत गाएको चाहिँ सुन्नु न, उसको कस्तो भाका के हो। टोपी आमामा आमामामामा आमामामा, झन् हेर्नु न कति भर्खर 8 महिना लागेको बच्चा है यो। यो जन्मिँदैखेरि यो पुरा 12 बित्ता छाउने बच्चाहरू आजभोलिको।
साथीहरू, यहाँ भक्तपुरको राष्ट्रिय सङ्ग्रहालय अरे। अनि मैले चाहिँ गेटबाट भित्र जाँदा पनि मिल्छ, अब आज ढिलो भयो हामी गयौँ न। मेरो त जहिले हल्लिन्छ भन्छ। हेर्नु है साथीहरू, यस्तै भयो भने यसो हेरिदिनु होला। यो वरिपरि एक फन्का घुमाएको के है म तपाईँहरूलाई ट्याक्कै। लु, अनि साथीहरू तपाईँहरूलाई थाहा छ म हरियो परियो फुलहरू भयो भने नछोड्ने मान्छे परेँ। सो मैले चाहिँ त्यहाँको बारीको हेर्नु न कस्तो राम्रो छ, त्योहरू निकालेँ यहाँ यस्तो। अनि त्यहाँनिर यसो गर्दै यो वरिपरि है, यो यहाँ फुलहरू पनि कति राम्रो हेर्नु नि यहाँ। ओ कस्तो राम्रो के त्यहाँ है। ल हेर्नुहोस् अब यहाँ वरिपरिको पर्खाल हेर्नु, यो बाटोभित्र के हो। लु यो पनि फेरि अर्को के हो, यहीँ चाहिँ सबैजनाले यो ठाउँमा आयौँ। अनि चाहिँ यो चाहिँ के रहेछ पनि, यहाँ भित्रबाट जानु पाइन्छ कि पाइँदैन, त्यही भएर हामी चाहिँ भित्र त नजाने, के हामीले जाने हो, बाहिर बाहिर चाहिँ गरेको। हेर्नु न कस्तो राम्रो यो के हो पनि। लु हेर्नुहोस्, यहाँबाट चाहिँ दरबार स्क्वायर छिर्ने, पान्ताले दरबार के जाति भन्ने ठाउँतिर छिर्ने यही हो। निस्केर आएको हेर्नु साथीहरू, यहाँनिर यस्तो यस्तो भइरहेको छ, यस्तो झिलिमिली बनाएको रहेछ। यो वरिपरिको पसलहरू एरियाहरू हेर्नु कस्तो राम्रो। यहाँ पनि मर्मतै हुँदैछ। अब म त भक्तपुर भनेको फर्स्टचोटि नै आएको यत्रो वर्षमा। सो यहाँनिर चाहिँ सबै कुरो बस्ने पसलहरू पनि हेर्नु न कस्तो सागहरू पनि ताजा ताजा राम्रो छ। यो चाहिँ अब छिर्नुभन्दा अगाडिको यो ठाउँहरू स्थलहरू हेर्न, त्यहाँ वरिपरिको हेर्नु। अब साथीहरू मेरो बहिनीहरू नानीहरू गइसक्यो, म पनि हिँडेको यतातिर यस्तो ठाउँमा रमाइलो लाग्यो। जस भक्तपुर दरबार स्क्वायरबाट निस्केर बाहिर आएको। हेर न भुजियाको उनै ठेली ठेली कस्तो यहाँबाट पो लगेर गर्छ कि क्या है यस्तरी। आमामामा हेर्नु नि यो कति। हेर्नु गाइसहरू, मैले उतापट्टिबाट खिचेको, अहिले चाहिँ यो तल्लोपट्टिबाट खिचेको है यो। हजुर
ऊ चाङ्गुनारायण मन्दिर, ऊ त्यो जङ्गल छ नि धारा चाङ्गु मन्दिर, त्यहाँ नै जानु पर्ने हो।
ए हो, मेरो ज्वाइँले भन्दै हुन्छ चाङ्गु नारायणको मन्दिर छ अरे त्यहाँ। मन्दिरसँग त मलाई सरोकार छैन, तर ठाउँ चाहिँ घुम्नुपर्छ है हाम्रो देशको सबै ठाउँ यो। अब ज्वाइँ फेरि यो पोखरीको नाम बिर्सेँ, नप्पुखु पोखरी अरे। ए हेर्नु अब यो वरिपरिको पोखरीको वरिपरि नप्पु पोखरीको वरिपरिको दृश्यहरू हेर्नुहोस्। अब यहाँबाट यो ढोकाबाट निस्किनु, ऊ चाङ्गु नारायणको मन्दिर त्यहीँ देखिन्छ भन्दै हुनुहुन्छ ज्वाइँले। लु हेर्नु साथीहरू, हामी यतातिर पनि आयौँ क्या, यो भक्तपुर अस्पताल अरे। म त फर्स्टचोटि हो नि त भक्तपुर आएको, सो देखाइहालेको है। त्यो हेर्नु नि कस्तो खालको यो अर्को रुखलाई यो भक्तपुरको क्या कस्तो मजा लाग्यो। हेर्नु न साथीहरू, यहाँनिर यो सित्त पोखरी अरे। हेर्नु सित्त पोखरी जाने बाटो यहाँ छिरिहाल्यौँ। एउटा बहिनी हुँदो रहेछ त्यहाँ, अनि मजाले उहाँले भनिदिनु भयो क्या, मैले नजानेको कुरा पनि। सित्त पोखरी अरे यहाँ हेर्नु न, यस्तो मन्दिरहरूको त मलाई केही ऊ त छैन, तर पनि यहाँ यो ठाउँ यस्तो छ भनेर क्या बरको रुख होला यस्तो कस्तो है। यो सित्त पोखरी अरे। अनि यो सित्त पोखरीको यहाँबाट आयौँ, रोड तलतिर छ। अनि जरा हेर्नु न कस्तो मजा। यो सित्त पोखरी भन्छ एउटा न एउटा होला नि यहाँ पनि के केहरू। त्यहाँ हेर्नु ल, यो ठाउँलाई चाहिँ सित्त पोखरी भन्छ अरे। अनि त्यही भएर मैले चाहिँ बल्ल बल्ल आउँदा अरूको लागि जसो केही राम्रो होस् नराम्रो होस्, हामीलाई त एकदमै राम्रो ठाउँ आएको जस्तो फिल हुन्छ नि त। पहिलोचोटि नै हो आएको, सो रमाइलो लागिरहेछ। मेरो छोरीहरू उता गयो कि यता हो थाहा भएन। लु हेर्नु, यसको स्टोरीको बारेमा चाहिँ मेरो ज्वाइँले भन्दै हुनुहुन्छ, मलाई चाहिँ थाहा भएन। अनि यो चाहिँ सित्त पोखरी अरे, सित्त पोखरीको पर हेर्नु, ऊ हेर्नु यो के हो मन्दिर जस्तो, ऊ हेर्नु त पर
आएन त अस्ति त गुलुक गुलुक आउँथ्यो माछा। माछा खाइसक्यो।
ऊ। अनि त्यसपछि चराहरू उडेको। अब मेरो ज्वाइँ त यहाँको भक्तपुरको नेवार हो, धर्मकर्म मुनि के के पो गर्दै हुनुहुन्छ। हेर्नु है, मैले चाहिँ यहाँ बोटिङ गर्नु भन्दै हामीलाई, हामी चाहिँ डरायौँ गऱ्यौँ न। ऊ कोट पनि त्यहीँ छ, गरौँ कि जस्तो लागेको थियो नगरेको। लु हेर्नु त साथीहरू, यहाँनिर मेरो ज्वाइँले चाहिँ खुवाउँदै हुनुहुन्छ अनि माछाहरू आउँदो रहेछ नि।
भेलेले आउँथ्यो क्या अस्ति यहाँ थियो।
ऊ आएको छ एउटा दुइटा त, ऊ यो भित्रभित्र हेर्नु नि त्यहाँ
अहिले धेरै ठुल्ठुलो माल रहेछ।
ऊ धेरै आउँदो रहेछ नि। ऊ त्यहाँ हेर्नु रातो रातो रहेछ, खै
ओहो आयो भिली दिदी आयो, अब आयो। वाउ कति धेरै
ऊ कति धेरै हेर्नु नि त्यहाँ, त्यहाँ हेर्नु न माछाहरू कति खुसीले,
छिमेकीको मान्छेलाई तान्थ्यो किन
कस्तो राम्रो। ऊ देख्नुभयो त्यहाँ हाम फालिरहेछ माछाले,
त छिमेकीको मान्छेले यहाँ लुगा धुँदै गर्दाखेरि सुनको त्यो सिक्री देखेर ताने ताने हेऱ्यो।
उफ्रिन थाल्यो उफ्रिन थाल्यो, हेर्नु न। पर्दैन, हामी त खिच्दैन, हाम्रै छ। यहाँ हेर्नुहोस् फेरि मेरो यहाँ परेवा जोडी, जहाँ गएँ त्यहीँ म भेट्छु नि परेवा जोडी चाहिँ, हेर्नु त। ओहो चराचुरुङ्गी यो पशु प्राणी भनेको धेरै राम्रो। यो माछाको फेरि यहाँ हेर्नु, ऊ खाना खुवाएपछि यसरी गर्दो रहेछ, ऊ हाम फाल्दो रहेछ, त्यहाँ कुदेर आउँदो रहेछ। ऊ ऊ ऊ देख्नुभयो परेवाहरू हेर्नु है साथीहरू, कति धेरै परेवाहरू। आहै आहै कति चराहरू हेर्नु नि, कति राम्रो। ए
वरिपरि घुम्ने हो तपाईँ कि जाने अर्को ठाउँ?
यहाँ हेर्नु न, यो सित्त पोखरीको यता चाहिँ पानी पनि किन्यौँ हामीले एउटा। अनि उहाँहरूले चाहिँ यो माछालाई खुवाउने सामानहरू बेचेर राख्न कति राम्रो। हामीले त तर खुवायौँ नि धेरै, मेरो ज्वाइँले खुवाउनु भयो। यसरी यसकै हुँदो रहेछ कि यहाँ चाहिँ बिजनेस, जे भए पनि खान पायो नि पशु प्राणीले राम्रो। लु साथीहरू, यो चाहिँ हेर्नु न, काठमाडौँको रानी पोखरी छ भने यो चाहिँ भक्तपुरको रानी पोखरी अरे है, मलाई ज्वाइँले भन्नुभयो। अब हामी चाहिँ भक्तपुरको रानी पोखरीतिर प्रवेश गर्दैछौँ। यसका वरिपरिका सिनहरू चाहिँ यस्ता छन् है, यी यस्तो छ। अनि यो भक्तपुरको रानी पोखरीको चाहिँ त्यो हेर्नु न, ऊ मजाले ऊ छेउमै जस्तो देखिएको छ। आमामामा हेर्नु कस्तो राम्रो भक्तपुरको रानी पोखरी। गाइस यो चाहिँ ठ्याक्कै यो भक्तपुरको रानी पोखरीको छिर्ने ठाउँ हो। यो भित्र गेट, रानी पोखरी भित्रको त्यो उसमा छिर्ने ठाउँ, स्तूपामा छिर्ने ठाउँ रहेछ। ए अब चाहिँ म पनि गएको त्यहीँ। ल स्तूपाको रानी पोखरीमा छिर्दै गरेको, ऊ त्यहाँ त्यो पानीहरू छ, म चाहिँ यताबाट यहाँ गइरहेको। यस्तो रहेछ राम्रो बाटो। सो अब यहाँ त्यहाँसम्म जानुलाई कि हिँडेको। ल है साथीहरू, यो भक्तपुरको रानी पोखरीको चार घेराको मैले चाहिँ फोटो लिन थालेँ। किन भन्दाखेरि अब हामीले यहाँनिर उ गर्न पनि सकेनौँ, भिडियो पनि धेरै बनाउन सकेनौँ। ज्वाइँहरूले चाहिँ अर्कै ठाउँ कहाँ जाने भन्दै हुनुहुन्छ। मैले चाहिँ यो चारतिरको खिचेर, यो रानी पोखरी त मैले त्यहाँ काठमाडौँको चाहिँ थाहा थियो, यहाँको थाहा थिएन। अब यहाँको रानी पोखरीको वरिपरिको चाहिँ यस्तो छ दृश्य, हेर्नु चारतिरबाट खिचेको मैले। यस्तो छ यो पानी पोखरीको वरिपरिको घरहरू भक्तपुर। अब भक्तपुरको खासियत नै यही हो, यहीँ आइयो, अब यहाँ नखिचेर कसरी भनेर चाहिँ गरेको। लु गाइसहरू, हामी चाहिँ बोट पनि चढेनौँ किनकि डर लाग्छ होइन, यस्तो खालको मान्छे पऱ्यौँ हामी। सो यतिकै अब यति गरेर जाँदैछौँ है, फर्किँदैछौँ यहाँबाट चाहिँ। साथीहरू, माटोको भाँडा बनाउनु भएको कस्तो राम्रो, त्यो बिसाइरहेको कति राम्रो, पानी चढाउने होला त थाहा छ यो। लु गाइस, हामी चाहिँ भक्तपुर आएको। हामी चाहिँ यहाँनिर चाहिँ एकदमै माटै माटोको फेमस रहेछ नि त। अनि त्यो पसल अगाडि एकछिन गर्मी लागेर अनि बस्ने। लु हेर्नुहोस्, जहाँ हेऱ्यो त्यहाँ माटोको भाँडा मात्रै हुन्छ यो वरिपरि चाहिँ गाइस। अनि मेरो नाति छ है एउटा यहाँ, कति राम्रो पुकुले, हामी चाहिँ जान्छु त्यो पुकुले। अनि हेर्नु न, भाँडै भाँडाको ठाउँमा आयौँ अनि हेरेर बसेको एकछिन। अब हामी चाहिँ यहाँबाट घरतिर जान्छौँ, ज्वाइँहरू चाहिँ आफ्नो घर जानुहुन्छ। साथीहरू, यस कस्तो मजा लागेको छौँ त, अब जहाँ पनि हुन्छ कि, तर कस्तो मसिनो मसिनो अनि क्युट के हेर्नु न, कहाँ कहाँ भेला गरिरहेको।
यो सिलिन्डर देखाउनु।
अनि मेरो बहिनी चाहिँ त्यो सिलिन्डर हेर्नु कि हेर्नु अरे, हेर्नु माटैको सिलिन्डरै बनाएको रहेछ र रङ लाएर हेर्नु नि। यहाँ ठुलो देखेको मात्रै कति सानो हेर्नु न, क्विक्क परेको, हाहा कति राम्रो। ऊ त्यो भित्तामा पनि त्यही माटैको हुन्छ, त्यो हेर्नु बाटो पनि। ऊ के के हो आमै, के के हो हेर, कस्तो क्युट।
पेङ्गुइन के हो?
अब पिङ्गुइन, अब ऊ कछुवा के के हो तिनीहरू।
ओहो ओहो, कस्तो राम्रो, माया लागेन घरमा सजाउनु है, कस्तो मजाले। ल यो भक्तपुरको रानी पोखरीको अगाडि आएर अब चाहिँ हामी यहाँसम्म अनि तपाईँहरूसँग बिदा हुने बेला पनि भयो। अनि अर्को भ्लगमा भेट्ने बाचा गर्दै तपाईँहरूसँग बिदा हुन्छु। अनि मेरो च्यानललाई लाइक सब्सक्राइब सेयर पनि गर्न नभुल्नु होला र thank you, bye bye.